दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेरी साथ दिनुहोला र एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रा अपडेटहरू कस्तो लाग्छ, अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष तथा निकै महत्त्वपूर्ण समाचारतर्फ लागौँ। रवि लामिछाने सहित समाहित पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व सरकारको साझा कार्यक्रम ल्याइँदै के के छ त यसबारे सम्पूर्ण जानकारी। गठबन्धन टुट्नुका मुख्य साझेदार देउबा र प्रचण्ड भएको नेकपा एकीकृत समाजवादी पार्टीको घोषणा। गृह जिल्ला पुगेर प्रधानमन्त्री प्रचण्डले भने, यो कार्यक्रममा भाषण कम, जनताको सेवा धेरै। अघिल्लो सरकारले ल्याएको अध्यादेश जारी गर्न नागरिक उन्मुक्ति पार्टीको माग। नेकपा यसलाई सरकारमा समेट्ने प्रक्रियामा भएको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेबीच बालुवाटारमा भेटवार्ता। गृहमन्त्री रवि लामिछानेसँगको भेट लगतै चितवन पुगे पुष्पकमल दाहाल प्रचण्ड। नागरिकता राहदानी र राष्ट्रिय परिचय पत्र वितरणमा सहज बनाउन गृह मन्त्रालयले गठन गर्यो विज्ञको टोली। जसपाको कार्यकारिणी समिति बैठक जारी। सरकारमा जाने वा नजाने भन्ने बारे निर्णय हुन सक्ने। रणनीति मिलाउन नसक्दा सरकार गुमाउनु परेको नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाको अभिव्यक्ति। निर्वाचन अघि एउटासँग र निर्वाचनपछि अर्को बाटो हिँड्ने बेइमानी हामीबाट नभएको विश्वप्रकाश शर्मा र गगन कुमार थापाको अभिव्यक्ति। बाचा र गठबन्धन तोडेर अर्कै गठबन्धनमा जाने बेइमानी हामी नभएको गगन कुमार थापाको भलाइ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेबीच भेटवार्ता के के भयो त यसबारे सम्पूर्ण जानकारी। र रवि लामिछाने सहित सामहित दाहाल पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको साझा कार्यक्रम ल्याइँदै अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त हुँदा 7 दलको समर्थन पाउन सफल भए पनि सरकारमा 4 दल एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय जनमत पार्टी मात्र रहेका छन्। अन्य साना दलले सरकारमा जानुभन्दा अघि पालै पालो शर्त राख्न थालेपछि सरकारले उनीहरूलाई मनाउने प्रयासस्वरूप न्यूनतम साझा कार्यक्रमको कार्ड फ्याँकेको छ। साझा कार्यक्रम बनाउन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा कार्यदल बनाइएपछि सरकार विस्तार केही समयका लागि धकेलिन पुगेको छ। मुख्य 3 पद राष्ट्रपति, प्रधानमन्त्री र सभामुख मात्रै भागबण्डाको सहमति गरेर बनेको नयाँ सत्तारूढ दल गठबन्धनले बाँकी पद सहित शक्ति बाँडफाँड भनेर गर्न सकेको छैन। उपराष्ट्रपति, उपसभामुख, प्रदेश प्रमुख लगायत पद सत्ता गठबन्धनका दलहरूभित्र आकांक्षी बन्न थालेका छन्। यसले भागबण्डा सकसपूर्ण हुन थाल्नेको देखिएको छ। साझा कार्यक्रम कार्यान्वयन पनि जटिल देखिएको छ। राप्रपा लगायत साना दलहरूले शर्त राखिरहँदा नेकपा एमाले र माओवादी केन्द्र दाहाललाई प्रधानमन्त्री बनाउन समर्थन गरेका दलहरूसँग उनीहरूको शर्त र मन्त्रालय भागबण्डाका विषयमा कुरा गर्न छाडेर सत्ता गठबन्धनको प्रमुख धार नेकपा एमाले समानुपातिकमा कम मत आएर राष्ट्रिय दल बन्न नसकेको एकीकृत समाजवादी पार्टीले फकाउनतिर लागेका छन्। एकीकृत समाजवादी पार्टीलाई एमालेमा सामेत गर्न सकेको खण्डमा सांसदको पहिलो शक्ति बन्ने नेकपा एमालेको दाउ छ। त्यति मात्रै होइन, एकीकृत समाजवादी पार्टी सरकारमा आए अन्य साना दलले समर्थन नगरे पनि बहुमत पुग्ने एमाले माओवादी केन्द्रको विश्वास रहेको छ। तर नेकपा यसले कसरी हेर्छ भने त्यो थाहा नभएको बताइएको छ। त्यसैले दर्शक महानुभावहरू, रवि लामिछाने सहित समित दाहाल नेतृत्वको सरकारले साझा कार्यक्रम ल्याउने बताइएको छ। दर्शकबिन, यसैबीच यता गृह जिल्ला पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो कार्यकालमा भाषण कम, जनताको सेवा धेरै भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब भाषण कम गर्ने र जनताको सेवा धेरै गर्ने प्रण गरेको बताइएको छ। यसैबीच शनिबार चितवनको नारायणी नमुना माध्यमिक विद्यालयको हिरक महोत्सवको उद्घाटन गर्दै प्रचण्डले भनेका छन्, मैले यो पटक हरेक दिन देशको पक्षमा, जनताको पक्षमा, सुशासन र विकासको पक्षमा काम गर्दै जाने र नेपाल र नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्दै जाने प्रतिबद्धता लिएको बताएका छन्। धेरै भाषण गर्ने मनस्थितिमा छैन, साथै आफ्नो बाँकी जीवन सुशासन र विकासको निमित्त समर्पित गर्ने उनले जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्ड नियुक्त भएपछि पहिलोपटक गृह जिल्ला चितवनमा पुगेका हुन्। महोत्सवमा सहभागी भई उनी आजै काठमाडौँ फर्किने समेत तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नागरिकता, राहदानी र राष्ट्रिय परिचय पत्र वितरण सहज बनाउन गृह मन्त्रालयले विज्ञहरूको टोली गठन गरेको छ। गृह मन्त्रालयले राहदानी, नागरिकता र परिचय पत्र वितरणलाई सहज बनाउन पहल थालेको छ। उल्लेखित डकुमेन्ट प्राप्त गर्न लामो समय र झन्झटिलो प्रक्रिया भएकाले यसलाई सहज बनाउन गृह मन्त्रालयले पहल थालेको हो। मन्त्रालयले महत्त्वपूर्ण परिचय पत्र वितरणमा देखिएको समस्या समाधानका अध्ययन गर्न विज्ञको टोली गठन गरेको छ। सूचना प्रविधि विज्ञहरूको टोली गठन गरेर अध्ययन सुरु गरिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणीन्द्र पोखरेलले जानकारी दिएका छन्। प्रवक्ता पोखरेलका अनुसार विज्ञको टोलीले अध्ययन सुरु गरिसकेको छ। अध्ययन प्रतिवेदनका आधारमा समस्याको समाधानतर्फ लगिने बताएका छन्। मन्त्रालयको जिम्मेवारी सम्हालेपछि गृहमन्त्री रवि लामिछानेले राहदानी लगायत महत्त्वपूर्ण परिचय पत्र वितरणलाई सहज बनाउने र लाइन लाग्नुपर्ने बाध्यता हटाउने बताएका हुन्। उनले राहदानी विभागमा अनुगमन समेत गरेका थिए। शनिबार मात्रै प्रधानमन्त्री प्रचण्डसँग भेट गरी नागरिकलाई सहज रूपमा सेवा दिनका लागि विज्ञको टोली गठन गरिएको विषयमा छलफल भएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटे लगत्तै गृहमन्त्री रवि लामिछानेले केपी शर्मा ओलीलाई भेट गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेबीच अध्यक्ष ओली निवास बालकोटमा आज भेटवार्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका गृहमन्त्री रवि लामिछानेले मन्त्रालय मातहतका इकाइहरूमा सुधारका लागि गरेको प्रयासका बारेमा अध्यक्ष केपी शर्मा ओलीलाई जानकारी गराउनु भएको उनको सचिवालयले जानकारी दिएका छन्। अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछानेबीच सत्ता गठबन्धनको सहकार्यदेखि सरकारको कामको प्रभावकारिता र गृह प्रशासन सञ्चालनका सन्दर्भमा समेत छलफल भएको गृहमन्त्री रवि लामिछानेको सचिवालयले जानकारी दिएको हो। उनीहरूबीच सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रम, समसामयिक विषय, आगामी रणनीति र मन्त्रालय बाँडफाँडको बारेमा पनि छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले निर्वाचनका बेला एउटा गठबन्धन र एउटा बाचाबन्धन गरेर जाने तर निर्वाचनपछि अर्को बाटो हिँड्ने बेइमानी कम्तीमा काङ्ग्रेसले नगरेको बताउँदै प्रचण्डलाई कटाक्ष गरेका छन्। नेपाली काङ्ग्रेसले सरकारलाई गुण र दोषका आधारमा मूल्याङ्कन गर्ने भन्दै जनताप्रति जवाबदेही बनाउन जिम्मेवार प्रतिपक्षको रूपमा सशक्त रूपमा भूमिका खेल्न आग्रह गरेका छन्। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरमा संयुक्त अपिल जारी गर्दै उनले काङ्ग्रेसमा अमल रहेको र त्यो रहँदासम्म जनताको विश्वास फर्काउन नसकिने बताएका छन्। पार्टीलाई यो अलमलबाट बाहिर निकाल्नुपर्ने र अहिलेको परिस्थितिलाई शक्तिमा बदलेर पार्टीलाई पुनर्जागृत गर्नुपर्ने उनीहरूले बताएका हुन्। हामी उच्च नैतिक बलका साथ दावी गर्न सक्छौँ कि निर्वाचनको बेला एउटा गठबन्धन र एउटा वाचाबन्धन गरेर जाने तर निर्वाचनपछि अर्को बाटो हिँड्ने बेइमानी कम्तीमा हामीबाट भएन, अपिलमा उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसले सरकारलाई गुण र दोषका आधारमा मूल्याङ्कन गर्नेछ, जनताप्रति जवाबदेही बनाउन जिम्मेवारी प्रतिपक्षको रूपमा सशक्त भूमिका निर्वाह गर्नेछ। राष्ट्रिय राजनीति र जनचेतनाको लागिमा जनचासोका विषयमा नेतृत्वलाई अग्रसर लिने बताएका छन्। महामन्त्री द्वयले बदलिएको राजनैतिक अवस्थामा निराश नभई बदलिएको काङ्ग्रेस र बदलिएको काङ्ग्रेसको स्पष्ट खाकासहित अगाडि बढ्न पनि आह्वान गरेका छन्। अपिलमा अविलम्ब पार्टीको संरचना र गठबन्धन गतिशील र चुस्त बनाउनु पर्ने उनीहरूको तर्क रहेको छ। दर्शकबिन, यसैबीच यता जसपाको कार्यकारिणी समितिको बैठक जारी छ। सरकारमा जाने वा नजाने भन्ने बारेमा निर्णय हुन सक्ने बताइएको छ। मुलुकको समसामयिक राजनीतिक परिस्थितिबारे पार्टीको रणनीति तय गर्न जनता समाजवादी पार्टी जसपा नेपालको कार्यकारिणी बैठक यति बेला जारी रहेको छ। ललितपुर स्थित पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा हिजो केही बेर अघि सुरु भएको बैठकमा सरकारमा सहभागिता, पार्टीको आगामी महाधिवेशन लगायत विषयमा छलफल भएको जसपाका प्रवक्ता मनिष सुमनले जानकारी दिएका।